हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आज हेर्नुहोस् मौसम पानी परेर शीतल मौसम भएको छ। यहाँ चाहिँ हाम्रो दिदीहरू आइपुग्नु भएको छ। दिदी भाउजू नमस्कार।
नमस्कार।
जाउँ भित्र। साथीहरू आजको ब्लगमा चाहिँ तपाईँहरूले देख्नुहुनेछ,
आज चाहिँ हेल्दी लिभिङको सामानहरू हो यो चाहिँ।
यहाँ मैले अर्डर गरेको थिएँ साथीहरू, अनि आज यहाँ सामानहरू लिएर आइपुग्नु भएको छ भाउजू र दिदीले। भित्र बसौँ न, अनि जाउँ भित्र। यहाँ बस्ने ल, यहाँ बसौँ न त, यहाँ बस्नु। ऊ त कुर्सी पनि लाउनु त, ऊ त कुर्सी छ, सामान यहाँ राख्नु त। साथीहरू तपाईँहरूको कसलाई थाहा छ यो हेल्दी लिभिङको बारेमा चाहिँ? अहिले चाहिँ यसको प्रोडक्टहरू यो हाम्रो नेपालकै प्रोडक्ट हो, अनि एकदम राम्रो छ यसको सामानहरू चाहिँ। अनि म पनि चलाउँदैछु। हाम्रो चाहिँ उता घरमा चाहिँ पहिलेदेखि नै चलाउनुहुन्थ्यो, अनि
कतिजना जोइन हुनुहुन्छ, तपाईँहरूले पनि चलाउनु होला,
चलाउनु होला है। राम्रो छ सामानहरू, एकदम राम्रो छ।
अवसर नगुमाउनु होला। बाहिर बजारको चाहिँ हामीले सामान चलाउँदै गर्दा चाहिँ स्वास्थ्य पनि बिगाऱ्यौँ होइन, पैसा पनि खर्च गऱ्यौँ। यसमा चाहिँ हामीले यो सामान चलाउँदै गर्दा चाहिँ हाम्रो स्वास्थ्य पनि बन्यो है।
ल साथीहरू यो चाहिँ तेल हो, राइस ब्रान्ड ओइल, यो भाँडा धुने। यो चाहिँ यति राम्रो छ नि साथीहरू, यस्तो मजाको यो मासुहरू खाँदा अनि यो बर्तनहरू अलिअलि गनाउँदाखेरि पनि यसले चाहिँ भाँडा मस्काउँदा यस्तो मिठो खुसबु आउँछ। अनि यो हेर्दा यत्रो सानो, तर यसको चाहिँ आधी लगाएर आधीमा चाहिँ पानी मिक्स गरेर चलाउँदा पनि एकदम फारो हुने, एकदम राम्रो लाग्छ साथीहरू यो चाहिँ।
यो चाहिँ सरफ हो, एक चम्चाले 10 पिस कपडा धुन्छ। अनि यसमा साबुन दल्न परेन र यसको पहिलो मैलो पानी हुन्छ, त्यो चाहिँ बोट बिरुवामा लायौँ भने मलको काम पनि गऱ्यो। यति सुविधा दिएको छ हामीलाई हेल्दी लिभिङले भने किन यो अवसर हामीले गुमाउने, सबैजनाले चलाउनु होला।
यहाँ चाहिँ आज मैले मगाएको सामानहरू आएको साथीहरू। अनि यो के हो, ब्रस हो।
हजुर।
यो ब्रस चाहिँ मैले पहिले पनि युज गरेको थिएँ साथीहरू, एकदम राम्रो लाग्यो मलाई यो चाहिँ। यो जस्तो अब नर्मली हामीले बाहिरको ब्रस जो चलाउँछौँ त्यो चाहिँ अलिकति कस्तो नि भाउजू, त्यो ब्रस त्यो बाहिरको चलाउँदा चाहिँ दाँतमा क्या प्लास्टिकको फिल हुने, तर यो चाहिँ एकदम सफ्ट क्या।
यो चाहिँ माटोमा मिल्छ। यो र बजारको एउटा ब्रस हुन्छ नि, दुईटा सँगै राखिदिने अनि चिनो लाएर गाडिदिने। एक अब 8 महिना 9 महिनापछि चाहिँ खोदाल्यौँ भने यो चाहिँ माटोमा माटो भइसकेको हुन्छ। अर्को चाहिँ जस्तो 12 वर्ष भए पनि जस्तोको त्यस्तै आउँछ नि।
मैले होइन यो मैले चलाएँ नि त, मलाई त एकदम राम्रो लाग्यो क्या, त्यही भएर मैले मगाएको हो क्या यो ब्रस चाहिँ।
यस्तो छ होइन।
बच्चाहरूलाई पनि एकदम राम्रो।
अब यो पेस्ट भयो, यो अब अरू बजारकोले चाहिँ हामीलाई दाँत मल्ने मात्रै काम गर्छ भने यसले चाहिँ हरेक कुरामा चिलाउने घाउमा लगायो, मच्छरले टोकेकोमा दलिदिनु भयो भने पनि राम्रो भयो। घमौरो साह्रै पन्याएर घाउ बनायो भने त्यो पनि सुकाइदियो होइन। हरेक कुरामा यसले चाहिँ काम गर्छ। पेट दुख्दाखेरि अलिकति मनतातो पानीमा घोलेर खायौँ भने पनि सन्चो गर्छ।
ए पेट दुख्दा पनि
घाँटी, हाम्रो घाँटी दुखेको छ भने जिब्रोको तल सुत्ने बेलामा लाएर सुत्यो भने बिहान चाहिँ राम्रो भइसकेको हुन्छ, त्यस्तो छ।
ए
अब यो चिया रङ भयो होइन, बजारको चिया रङ खाँदै गर्दा चाहिँ हामीलाई ग्यास्ट्रिक बढायो भने यसले चाहिँ ग्यास्ट्रिकलाई राम्रो गर्छ, त्यस्तो खालको छ यो चिजहरू।
यो चाहिँ सर्फ, यसको पानीले चाहिँ हाम्रो यो चाहिँ मैले खुद देखेको पनि छु है यो साथीहरू, किन यो यसै प्रचार गरेको नभन्नु होला, किनभने यो हामीले आफै युज गरिसके पछाडि होइन, म चाहिँ केही सामान चलाउनुभन्दा अगाडि पहिले म त्यो सामानलाई पुरा हेर्छु, युज गर्छु होइन, त्यस पछाडि मात्रै मैले चाहिँ यो यसरी ब्लग बनाउँदैछु।
त्यही बहिनीकै हुन्छ,
किनभने यो सामानहरू चाहिँ हाम्रो उता घरमा चाहिँ पुरै चलाउनुहुन्छ क्या मम्मीले। अनि यो समय अनि हाम्रो मम्मीले चाहिँ कस्तो हुन्छ भनेर चाहिँ कागतीको बोटमा पुरा यसको पानी हाल्नुहुँदैछ। यति धेरै फलेको छ नि साथीहरू, अनि यसको पानी पनि त्यस्तो राम्रो छ क्या, सर्फको पानी पनि। त्यही भएर चाहिँ मैले आज यो सानो ब्लग बनाउँदैछु, सानो त के र ठुलो ब्लग भइरहेको छ, ठुलै हुन्छ।
ठुलै हुन्छ होइन, ठुलै हुन्छ होइन। आफूले जानेको कुराहरू अरूसम्म पुऱ्याउनु नै धर्म हो नि त होइन, त्यही भएर राम्रो गर्नुभयो।
त्यही त राम्रो हुन्छ। अब जे भए पनि यो आफूले चाहिँ राम्रै चलाऊँ है, राम्रै चलाऊँ, राम्रै खाऊँ भन्ने कुरा हो कि।
जति पनि आइडी बनाएर सामान नलिकन बस्नुभएको छ नि, उहाँहरूले चाहिँ यो सामान चाहिँ अनिवार्य चलाउन आवश्यक छ है। यसमा चाहिँ अब किनभने पाउने सुविधाहरू पनि पाइयो यहाँ चाहिँ होइन।
पाइयो, सामान पनि राम्रो पाइयो।
अब बजारमा पनि अब आखिरी किनेरै खानुपर्छ होइन, बजारमा पनि किनेरै खानुपर्छ।
हो त।
आज तँसँग पैसा छैन त्यसै लैजा खा भन्दैन, अनि जहीँ पनि किनेरै खाने हो। त्यही पसल परिवर्तन मात्रै गर्ने हो नि त। पसल परिवर्तन गर्दै गर्दा चाहिँ हामीलाई आर्थिक अवस्था सुधार पनि हुन्छ है, पैसा आउने बाटो पनि हुन्छ। यसमा चाहिँ आफूले चलाएकै उयसमा मात्रै पनि त्यस्तो हुन्छ।
तर यहाँ यस्तो हुँदो रहेछ भाउजू, अलिकति कस्तो हुँदो रहेछ भने साथीहरू, यहाँ चाहिँ अलिकति कस्तो हुन्छ भने तपाईँहरूले पछि होइन अलिकति महँगो भयो भन्ने चाहिँ हुँदो रहेछ होइन, अलिकति महँगो, तर
त्यो हुन्छ, तर हामीले रेगुलर बसेर खायौँ भने चाहिँ बजारको भन्दा आधी पर्न जान्छ। यो चाहिँ सिस्टममा बस्नु पर्यो।
त्यो पनि हुन्छ। अनि फेरि अब आफूले जब यो सामान चलाउनु थाले पछाडि यसको जब यो बेनिफिट जब आफूलाई थाहा हुन्छ नि, त्यहाँ चाहिँ त्यति फरक चाहिँ पर्दैन रहेछ है।
यहाँ चाहिँ आज हाम्रो बहिनीले सामान लिनुभएको यो दुईवटा सरफ चाहिँ फ्री आएको हो।
ए हो,
यसरी बजारले
यो चाहिँ यसै हो।
त्यो चाहिँ किनेकै हो। दुईवटा सरफ फ्री आयो। अब बजारमा चाहिँ हामीले लाखै किन्दा पनि लु है तपाईँले धेरै किन्नुभयो भनेर एउटा चक्लेट दिन्छ, दिँदैन नि त होइन। यस्तै हो होइन। अब यो चाहिँ एकदम राम्ररी रिपिट गरी गरी हेरौँ यो भिडियोलाई र अनि फेरि आफूले पनि सामान पर्चेस गर्न थाल्नु, जति पनि नकिनिकन बस्नुभएको छ होइन।
मेरा साथीहरू कसैलाई चाहियो भने चाहिँ भन्नु होला, तपाईँहरू पनि पस्नु होला हेल्दी ग्रिनमा
उहाँसँग कन्ट्याक्ट, यो एरियाकोले चाहिँ उहाँसँग कन्ट्याक्ट गर्नु होला होइन, हाम्रो एरियाकोले हामीसँग गर्नु होला।
कन्ट्याक्ट गर्दा हुन्छ। ल साथीहरू यहाँ राख्यो। अब चियाहरू यहाँ चिया मगाएको छौँ भाउजूहरूलाई। ल साथीहरू अब हामी चाहिँ चिया सिया खाएर अब यहाँ भाउजूहरूले हाम्रो गार्डनको अलिअलि बोट बिरुवा लानु हुँदैछ। भाउजूले चाहिँ के लानुभयो यहाँ?
त्यो डल्ले खोर्सानीको बिउ 12 मासे भन्नुभएको छ, अब लगेर रोप।
बिउ बाह्रै मासे फल्छ हाम्रोमा त बाह्रै मासे फलेको छ, तपाईँकोमा गएर अब कति मासे फल्छ है। यहाँ हाम्रोमा यो उसको बोट छ, ल्वाङको बोट पनि छ साथीहरू।
साह्रै मिठो बनाउँछ यसको पातै मात्रै पनि,
अनि यसको खुसबु चाहिँ एकदम मिठो। यहाँ दिदीले पनि लानुभएको छ तेजपत्ताहरू अनि फुलको
पातै मात्रै सुँघ्दा पनि धेरै उयो हुने रहेछ।
खुसबु मिठो छ। मैले अस्ति अलिकति काटिदिएँ नि, उहाँ माथि हेर्नु न, होइन अलिक झ्याङ्गोस् भनेर हौ दिदी।
नकाट्नु पर्छ नि,
यहाँ यसमा हेर्नु न,
झ्याङ्ग हुन्छ, अल्को जान्छ।
बरु टुप्पै चाहिँ टुप्पा काटिदिनु त्यही भएर झ्याम्ने पनि रहेछ।
अल्गो हुन्छ नि त। माथि टुप्पा काटिदिएको छु। त्यो पनि रोपिदिएको।
मैले पनि रोपेको छु त्यो त।
ए भएभरको सबै रोपेको छ हौ, नरोपेको त केही पो छैन।
यस्तोहरू घर छेउमा ल्याएर रोप्नु अरे नि त।
अझ त्यो अमला त घरको अगाडि रोप्नु अरे के, झन् राम्रो
अमलाको बोट त उहाँ पनि छ एउटा, एउटा त्यहाँ पछाडि छ। ए अगाडि फुल रोप्यो भने बिहान उठ्दा फुलको बोट त देखि, एउटा फुल त फुलेको देखिँदैन।
राम्रो अरे। खान पानीको छेउमा छ भने झन् राम्रो अरे।
एउटा के पो ग्रास लेमन भन्ने एउटा हुन्छ नि, हो त्यो पनि रोप्नु भन्नु।
के लान्छ मान्छेले, लान्छ राम्रो, उनीहरूले चढाउँछ नि, आशीर्वाद चाहिँ तपाईँलाई आउँछ अरे के। अझ बाटोमा रोपिदिनु अरे के, जसले लगेर चढाउँछ अरे के मन्दिरमा, त्यसको पाउने सुविधा चाहिँ उनीहरूलाई भन्दा धेरै चाहिँ आफूलाई आउँछ अरे।
त्यो त हो।
फुल लानेलाई सराप्नु हुँदैन त।
अन्त
पान पनि पो छ है हाम्रोमा।
ए यो पान त
ए मरिचको बोट पनि छ। ऊ मरिचको त्यो उयो अलिकति चुटाएर उयो मुनि छ भाउजू, त्यो मुनि हेर्नु त कालो, ऊ त्यो मुनि हेर्नु न कालो प्लास्टिकमा मुनि हो त कालो प्लास्टिकमा।
यहाँ, ए यहाँ रहेछ नि,
हो त्यो चाहिँ मरिच, यिनीहरू त पान हो नि,
मरिच त्यो पनि अलिकति चुटाएर लगेर ऊ गऱ्यो भने आफै सर्छ।
यो पनि रोप्नु लानु पर्यो, पान दिनुहुन्छ।
पान चुटाउनु न एउटा आफै सरिहाल्छ भाउजू। मिठा पान हो फेरि, मिठो छ पान।
यही खान्छ होइन। अनि टिपेर पान
ए हामी त कति उखाल्दै फ्याँक्छौँ धेरै भएर।
पसलमा दिँदा भइहाल्यो त।
खोइ यहाँ त फेरि लाँदैन नि त।
त्यत्रो त्यत्रो पात चाहिँ भएन त नि इन्डियाको जस्तो चाहिँ।
ऊ त्यो माथिको ठुल्ठुलो छ त,
ठुल्ठुलो पात माथि ठुलो छ, यो सानो खाले पात हो नि त भाउजू, यता हेर्नु त ऊ माथि।
ऊ त्यो माथि टुपी टुपी हेर्नु त ठुल्ठुलो।
ए
तर यो मिठो छ, मिठो खाले पत्ता।
पानवालालाई दिनु नि त,
खोइ कोही पनि माग्न आउँदैन नि त।
भऱ्याङ लाएर
ल साथीहरू आजको दिन यसरी बित्यो हाम्रो चाहिँ, हाम्रो हेल्दी। खोइ कस्तो ऊ धुवा उडेको जस्तो फिल भयो।
चाहिँ हेल्दी लिभिङ नेपालको यहाँ यस्तो हो।
यस्तो हो, यस्तो हो आजको दिन चाहिँ यहाँ दिदी र भाउजूसँग टाइम बित्दैछ साथीहरू।
हेल्दी लिभिङको सामानले के के काम गरौँ भन्ने चाहिँ उहाँले हाल्नुहुन्छ भिडियो। तपाईँहरूले चाहिँ हेर्नु नछोड्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला है।
अरू केही पैसा जाँदैन, त्यो गर्दा सित्तैमा हुने हो, त्यति चाहिँ गरिदिनु होला प्लिज भन्दै हामी यो भिडियोलाई अन्त्य गर्दछौँ।
अर्को ब्लगमा भेटौँ।
Bye bye.
हस् साथीहरू, बाई बाई।